त्यहाँ आउँछ नि त, जानुपर्ने है। भित्र के? नउड्ने यार, मैले नआउँथेँ।
यता हेर्दै न खास केटाहरूले आजको। आमामामामामामा। यहाँ छ फेरि खतरा मान्छे यहाँ छ त।
फ्यामिली बिच होला नि त्योभित्र। आउँछ होला नि। आउँछ होला नि। मेन बस आएको छैन है। कत्रो ठाउँ छ आएको छैन।
ल है साथी हो, आज चाहिँ हामी आएका छौँ सालमिया। कहाँ हो यो सालमिया? ब्लक 4 कि कता पर्दो रहेछ। यो एरिया चाहिँ हामीले एक्सप्लोर गरेको थिएन। आज धेरै दिन पछाडि हामीलाई यसरी तिनैजनालाई यो फ्रेममा देख्नु हुँदैछ होइन। ल त सबैजनालाई यो अर्को एपिसोडमा स्वागत छ। आज हामी मर्निङमा सालमियाको यो ब्लक 4को यो सुन्दर नजारा एक्सप्लोर गर्नुको लागि आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ विक्रम भाइ छ है। अब तपाईँहरूलाई थाहै नै छ, अगर तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने चाहिँ विक्रम भाइ छ मसँग र मेरो प्रिय साथी विनय पनि छ है मसँग। आज हामी तिनजना आएका छौँ।
जाउँ न। फ्यामिली बिच होला हौ, फ्यामिली बिच हो। यहाँ पसिरहेको छ एकदम।
कालो कस्तो आउँदो रहेछ।
के भयो? पेट गडबडी?
पेट गडबडी।
हेर कस्तो हामीले लुगालाई दामी हुन्थ्यो पौडी खेल्नु यार।
के हो भाइ त हेरेको हेरेकै भयो त।
पौडी खेल्ने यार।
हामी चाहिँ बिहानै आउन आँटेको थियौँ होइन, यसो सनराइज पनि हेरौँ भनेर, तर के गर्दा के गर्दा अब को ढिलो उठ्ने को छिटो उठ्ने भएर चाहिँ हामी अलिकति ढिलो आइपुग्यौँ। घाम निकै नै माथि नै पुगिसकेछ, तर पनि आज कस्तो लाग्दैछ भाइ तिमीलाई? रमाइलो छ, दामी छ। किनभने धेरै दिन भएको थियो नि त हामी यसरी नआएको, हामी तिनजना हो।
धेरै महिना भयो होला।
महिना नै भएको नि, म छुट्टी जानुभन्दा अगाडि आएको होला। अहिले यसो।
हावा त एकतिर लागिरहेको छ।
अँ, कस्तो मजा।
एकदम बुढो भयो मेरो यहाँबाट। त्यसले गर्दा तिम्रो चस्मा।
हँ?
यो जुम थियो त कति उतापट्टि नि।
पोर्ट्रेट कि नर्मल?
नर्मल नि यहाँबाट, यहाँबाट यताको नि।
आउनुपर्ने चाहिँ तर मर्निङमै रहेछ है, माने सनराइज नभई क्या दामी देख्छ होला नि त यता होइन, यताबाट निक्लेको छ।
त्यहाँबाट
रातो देख्छ नि।
कति गर होला यहाँ छेउतिर?
गहिरो
पानी हेर न।
यहाँसम्म त खेल्नु सक्छ होला हौ, त्यहाँसम्म जानु सक्छ होला, त्यो उयो लगाएको छ थियो त्यो त्यहाँसम्म चाहिँ।
यता लाइफ गार्डहरू पनि हुँदो रहेछ।
यो चाहिँ यो बिचको नाम चाहिँ if I'm not रङ है, प्रनाउन्सिएसन मैले ठिक गर्छु कि गर्दिनँ, बालाजत बिच रहेछ होइन। यो चाहिँ सालमियामा पर्छ र यो चाहिँ सायद फ्यामिली बिच होला सायद होइन। यसमा चाहिँ टिकट काउन्टर रहेछ र अहिले बारे पनि रहेको छ अलिकति प्राइभेसीको लागि होइन। अब यता देख्नुहुन्छ होइन, बारेको छ, that means यो फ्यामिली बिच हो। जस्तै पर मरिनामा छ, त्यहाँ चाहिँ फ्री हो होइन, त्यहाँ चाहिँ यसरी बारेको छैन, ओपन एरियामा छ होइन। त्यहाँ चाहिँ जो पनि गएर नुहाउनु ओर्नु अब बिचमा मजा लिन सक्नुहुन्छ। तर सायद यहाँ चाहिँ अब मलाई पनि त्यति याद भएन होइन, तर जुन चाहिँ हिसाबले यो बनाएको छ सायद यो चाहिँ फ्यामिली बिच नै हुनुपर्छ। केटाहरू त अगाडि अगाडि गइसक्यो। अझै हामी एकदमै ढिलो भयौँ, एकदमै बिहानै आउनु पर्ने रहेछ यहाँ चाहिँ होइन। त्यो सनराइज नभई नै आउनु पर्ने रहेछ यहाँको त्यो चिसो चिसो हावाको मजा लिनुको लागि चाहिँ। हामी त अब 6, 6:30मा आयौँ, त्यही भएर अहिले सनराइज भएर चाहिँ पसिना निक्लिन थालिहाल्यो। म चाहिँ कहिले आएको थिइनँ यहाँनिर, केटाहरू पनि आएको थिएन अरे। म चाहिँ यहाँ परसम्म चाहिँ आएको। यो पनि पर्नु त त्यो एरेबियन गल्फै पर्दो रहेछ, तर म चाहिँ यहाँ परसम्म चाहिँ आएको थिएँ, यता चाहिँ आएको थिइनँ। हाँ?
झोलेहरू के
ल त।
के ए झोलेहरू सबै।
हाँ? ए अँ
हल्ला पनि बुझिहाल्छ नि झोलेहरू भनेर।
अँ हल्ला खल्लाले।
हल्ला खल्ला बुझिहाल्छ हाम्रो। ए हल्ला भयो कि त बुझिहाल्यो नि।
यहाँ पर चाहिँ खुल्ला रहेछ, ओपन एरियामा ओपन बिच होइन, त्यहाँ चाहिँ बारेको रहेन रहेछ। त्यहाँ चाहिँ जो कोही गएर बिचको मजा लिनु सक्यो। तर पर चाहिँ तिमीलाई के लाग्यो पर?
फ्यामिली।
फ्यामिली हो है, किनभने जुन हिसाबले बारेको छ त्यो अलिकति प्राइभेसीको लागि त्यहाँ चाहिँ फ्यामिली बिचै हो त्यो चाहिँ।
शाहरुख।
शाहरुख खान।
शाहरुख खान।
के अरे?
ब्याटमा खोजेको
तोडाउनु
यहाँ पहिला त्यस्तो
एउटा त झन् गुड लक हो।
यहाँनिर पनि आउँदो रहेछ त बसहरू, अन्त 66हरू हो, 66, 66 एक्सहरू सायद।
लिमोजिन। यहाँनिर सब झोले बाटेको देख्यौ, त्यहाँबाट बुझिहाल्छ नि मैला न मैला त्यो परको र यहाँको हेर त डिफ्रेन्स।
त्यो डिफ्रेन्स त थाहा पाइहाल्छ नि, फ्यामिली बिच र ओपन वेस्ट त अब।
माछा होला क्या।
लु यो चाहिँ भनेको मैले तपाईँहरूलाई, यो चाहिँ एकदमै ओपन रहेछ, केटाहरू मजाले नुहाउँदैछ, रिल्स बनाउनेले बनाउँदैछ।
मैले भने नि हाम्रो इन्डियन हल्ला गर्ने।
यहाँ हेर्नुहोस् ल। ल हामी चाहिँ अब यो एरेबियन गल्फ हिँड्दै हिँड्दै जाने हो परसम्म। सायद हामी मरिना बिचमा कनेक्ट हुन्छु होला, यो जुन चाहिँ स्ट्रिट छ होइन, हामी त्यहीँसम्म नै जान्छु। बिहान केही पनि खाएको छैन, अब सायद हामी कफी पनि लिन्छु होला। के हो केटा, कफी खाने हो? कफी खानुपर्छ होला, किनभने केही खाएको छैन बिहान हो। मैले पानी चाहिँ पिएर आएको। भाइले के पियो?
पानी।
पानी।
पानी खाऊ भनेको चिसो पानी खाएर।
चिसो पानी मैले त तातो खाएर आएको। विनयले हाँ खानु भ्यायो के हो तिमीले त पानी?
उठ्यो पानी, म त उठ्ने बित्तिकै पानी खाइहाल्छु।
ए
ऊ अगाडि चाहिँ माछा मारेको थियो।
पर पुरा छ त माछा मार्ने।
अँ माछाहरू मार्छ नि ऊ परतिर। पस्ने हामी कि नपस्ने?
कहाँ?
ए पानीमा खोइ ब्याग तिम्रो?
नपुस्नु के गर्नु
ए विक्रमले बोकिरहेको छ।
अर्को नेक्स्ट टाइम आउला पानी पसेको।
ल त ठिकै छ।
अब पछि सेप्टेम्बर 15 तारिकको त फ्री हो।
ए
सेप्टेम्बर लास्ट
र तपाईँहरूलाई भन्नुपर्दा अहिले जस्तै अहिले फ्रेममा देख्नुहुँदैछ नि होइन, विनय मलाई भाइलाई।
कहाँ हो यहाँनिर हो।
अब यो फ्रेममा विनय पनि एक महिना डेढ महिना बाददेखि चाहिँ देख्नु हुँदैन, किनभने विनयले पनि रिजाइन दिएको छ र Binay back to India, back to Darjeeling
खै उतापट्टि
जाने अरे। तकरिबन
हो यहाँ
हामी सँगै नै आएको 8 साल, 8 सालमाथि काम गर्यो उसले होइन। अब चाहिँ it's time to go back होइन, इन्डिया अब जानेहरू पनि उतै गएर केही गर्छु भन्दैछ होइन। ठिकै छ होइन, किनभने अब सधैँभरि यहाँ बसेर पनि भएन, आफ्नो आफ्नो प्लानहरू हुन्छ फ्युचरको होइन। ऊ चाहिँ अब it's enough for 8.5 years is enough. So विनयलाई चाहिँ अब तपाईँहरूले मेरो फ्रेममा चाहिँ एक डेढ महिना मात्रै देख्नुहुन्छ, त्यस पछाडि चाहिँ ऊ सायद एन्ड अफ अक्टोबरमा चाहिँ सायद ब्याक टु इन्डिया हुन्छ होला। अन्त विनय, तिमीलाई कस्तो लाग्दैछ? It's been 8.5 years journey.
ठिकै छ, खुसी छु म। ठिकै छ, जति थियो राम्रै भयो, मजा आयो, खुसी, सेटिस्फाइड।
सेटिस्फाई नै छौ?
सेटिस्फाइड।
सेटिस्फाई हुनै पऱ्यो नि त,
हुनै पऱ्यो, मुभ अन हुनै पऱ्यो है।
हुनै पऱ्यो नि। भाइको के छ त प्लान? एनी प्लान तिम्रो?
छैन अहिले त के यस्तो दाइ जाँदैछ, त्यो कुरा चाहिँ दुःख लागिरहेको छ।
अँ त्यो त दुःख छ।
त्यही हो। खै भएर के भएर
भाइलाई चाहिँ चितवनतिर हिँडेको त्यस्तो लाग्यो अरे, भर्खर भन्दै थियो। किन भाइ रिजन चाहिँ चितवन हिँडेको चाहिँ?
यस्तै गरम छ नि त्यहाँ।
ए गरम भयो भनेर पसिना आउनु थालेछ नि त तिमीलाई।
त्यो पनि कालो लुगा छ मैले त।
अँ ब्ल्याक लगाएछ नि त फेरि।
तान्छ नि।
टोपिन्छ केटा।
ओ हामी त भट्क्यौँ त हौ। केटा, हामी त भट्केको जस्तो लाग्यो त मलाई।
के थाहा
के त्यहाँबाट जानुपर्ने हो भित्र? त्यही त, यहाँ हाम्रो भ्युवर्स पनि छक्क पर्नुहुन्छ होला, एकैछिनमा बिचमा चाहिँ एकैछिनमा रोडमा आयो त भन्ने हुन्छ होला नि त। फेरि हामी भट्क्यौँ नि त, बाटो भट्केर चाहिँ यहाँ बाहिर आइपुगेछौँ। अब फेरि ब्याक टु बिच जाँदैछ हामी, एरेबियन गल्फ स्ट्रिट जाँदैछौँ। अब चाहिँ पर समुद्रको छेउछेउ नै हामी जान्छौँ अब चाहिँ।
यो त्यसको पेट्रोल पम्प हो क्या?
कुन चाहिँको? ए अँ
आफ्नो हुन्छ कि हो?
आफ्नो आफ्नो हुन्छ होला नि यहाँ त है। अँ आफ्नो आफ्नो हो नि।
हो र, नयाँ कुरा थाहा भयो त यार।
दिउँसो छ 45 डिग्री माथि। अहिले बिहान चाहिँ कति रहेछ हौ भाइ? हेर त, चेक गर त। गाडी आउँदैछ है। बिहानको टेम्परेचर हेरौँ ल कति रहेछ। अहिले 6:30 भयो।
34।
कति?
34।
34। अन्त आमामामा एका बिहानै 34 डिग्री सेल्सियस।
यो टेम्परेचर त काठमाडौँको दिउँसो हो यार।
अँ दिउँसोको टेम्परेचर।
नहीं नहीं ना ना नहीं।
मेरो लिया भन्दो रहेछ कि हामी आफ्नै लिने हो, कसैको हामी लिँदैन। सबैजना ड्युटीमा हुन्छ नि त हो, त्यही भएर।
ल त साथी हो, हामी अहिले चाहिँ ब्याक अन ट्र्याक भयौँ। निकै हिँड्यौँ हामी, बल्ल बल्ल अहिले अरेबियन गल्फ स्ट्रिटमा आइपुग्यौँ। तकरिबन आधा घन्टा जस्तो चाहिँ हिँड्यौँ होला हामी। आमामामा, घाम छ है पुरा। हाम्रो टाइमिङै गलत भयो नि त, बिहान एकदम छिटो आउनुपर्ने, एकदम टाइमिङ गलत भयो। घाम छिपियो नि, गरम भयो।
भोक लाग्न थाल्यो यार।
हो नि हौ, म त भोकभन्दा पनि कफीको तल लाग्ने।
चस्मा खोल्दा त बिहानै भयो त, उज्यालो भयो।
उज्यालो ऊ पर उयो टावर यत्रो देख्दो रहेछ। लिबरेसन टावर पनि त, लिबरेसन टावर हो नि।
कुन हो चप्पल हो कि
तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ यहाँको भिडियो। म त्यति बेला एक्लै आएको थिएँ यो, तर त्यति बेला चाहिँ म बिहानै आएको थिएँ, सनराइज हेर्नुको लागि आएको थिएँ। यहाँ घुम्दै घुम्दै यो साइड पनि आएको थिएँ म। आज चाहिँ केटाहरूसँग आएको, तर 7:30 भयो, मान्छेहरू कोही छैन। बिहान त पुरा यहाँ साइक्लिङ गर्नेहरू, जगिङ गर्नेहरू, वकमा आउनेहरू पुरा हुन्छ यहाँनिर, तर अहिले चाहिँ कोही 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 छैन। यस्तो गरम छ भनौँ अन्त।
तर यहाँ रनिङ गर्नु सही हुन्छ।
के अरे?
रनिङ गर्नु सही हुन्छ।
रनिङ गर्नु सही हुन्छ नि भाइ। ओ ब्याकमा देख्नु भएको चाहिँ सिटी है, सिटी छ यता चाहिँ। के छ चस्मा ढल्काएर
साह्रै उस भयो भनेर।
के भयो?
अहिले उस भयो फेरि।
गरम।
आयो त सिम्पल हो नि त।
त्यही त, हामी यहाँ झर्नु पर्थ्यो नि त खासमा चाहिँ। हामी झर्नु पर्ने चाहिँ खासमा यहाँ हो नि त भाइ, सिम्फोनी मल हो। यहाँ चाहिँ यसरी हिँड्दै हिँड्दै आएको भए दामी हुन्थ्यो हामी। ठिक छ, कोही बात छैन।
यो आइरहेको गहना चाहिँ तर यस्तो।
के?
यो स्मेल।
स्मेल, त्यो उयो होला, लेउ गनाएको होला नि है। लेउ हो नि। भाइ एकछिन क्यामेरा होल्ड गर न, गर्दै हिँड ल।
के गर्ने?
अलिक मजाले अलिक ठाडो गर न,
यस्तो।
अलिक माथि गर, सबैजना आउनु पऱ्यो नि। हौ त्यसरी दामी है।
कति गोरो देखेको आमा
हो, गोरै छौ त अन्त तिमी।
साह्रै नआउनु गएर त्यहीँ त सुत्छु।
है।
कसरी सुत्छु त? ल है। यो अनुहार बिग्रियो।
केटाहरू गएर सुत्ने भन्दैछ, केटाहरूको छुट्टी छ, मेरो त ड्युटी छ, 1 बजी ड्युटी छ।
उसो पानीले हो।
अब घरमा गएर म पनि एकछिन रेस्ट गर्छु। केटाहरू त दिनभरि सुते पनि भयो नि। कफी सप हेर यो कता होइन, यही यस्तोमा पनि हुनुपर्ने।
यतापट्टि छ। हेर्दै
गाडी आउँदैन, गाडी चलाउँछु हत्तु भयो नि त।
चढ।
हत्तु भयो नि है, हत्तु त। अब हेरौँ न कहाँसम्म जानु सक्छु हामी, त्यहाँसम्म जाउँ।
त्यहाँबाट ट्याक्सी लिएर जाँदा पनि भयो।
ट्याक्सीमा जाउँ होला हौ है भाइ।
ट्याक्सीमा जाँदा पनि हुन्छ। तिनजनालाई कति पर्छ र, होइन भाइ?
हो अति गर्मी
लु के लेसन सिक्यौ तिमीले आज?
है।
विनयले के लेसन सिक्यौ?
मजा आयो।
मजा लेसन के सिक्यौ?
लेसन के सिक्यो भने अलिक छिटो चाहिँ उठ्नुपर्ने रहेछ।
अलिक छिटो
लेसन भन्दा नि गरी महिना निस्केपछि त्यो दुःख
लेसन भन्ने चाहिँ त्यही हो, अलिकति बिहान चाहिँ छिट्टो उठ्नुपर्छ। त्यही कारण चाहिँ यहाँ चाहिँ घुम्नु छ भने चाहिँ नभए त गरमले। यता त जाउँ न है भित्रभित्र, शीतल शीतल अलिकति।
लेसन चाहिँ दुःख पायो।
लेसन त्यही हो, पसिना निक्ल्यो, तर राम्रो पनि हो पसिना निकाल्नु।
त्यो निकालेर त निक्लेको है,
हामी त्यहाँ ड्युटीमा उभिएको उभिएकै हो, यसरी पसिना निकाल्नु पनि राम्रो हो नि त।
त्यो गरी निक्लेको
मजा आएन भाइ अन्त। आयो।
सेतो हुन्छ।
केसको रुख हो यो भाइ? यो त त्यो उयो होइन, के भन्छ छुँदाखेरि क्या त्यो लजाउने
लजाउने होइन, त्यस्तै रहेछ पाएको तर होइन।
त्यस्तै रहेछ, तर ठुलो रहेछ है।
त्यस्तो के फल दियो यार, यता लामा के थाहा फल
गरम चाहिँ अति।
पहिला तिल भइसक्यो गरम नै होइन।
है खै देखाउँदा कपालै झऱ्यो क्या हो।
जाउँ जाउँ जाउँ।
ए कपाल यहाँ त पुरा गइसक्यो नि यार, गइसक्यो। खाडीले कपाल पनि लग्यो, पैसा पनि लग्यो।
पैसा पनि लग्यो, जवानी पनि लग्यो।
होइन पैसा पनि लग्यो, कपाल पनि लग्यो। यहाँ त कस्तो बनाएको नि
ल है
तर टाढोबाट हेर्दा मात्रै राम्रो है, यहाँ छेउमा
गनायो। त्यो त गनाउँछ नि अब, यसको नि समुद्रको त्यो छेउछेउमा त गनाइहाल्छ नि।
ओहो
बिहानै आउनुपर्छ हामी कुनै दिन। तर यो कुरो राम्रो है, यहाँनिर यस्तो यो ट्र्याक छ होइन, यहाँनिर हेर्नु भित्रभित्र मजाले अलिकति शीतलको लागि रुखहरू लगाइदिएको छ नि।
बिचमा पाक्दै हुन्छ।
त्यो कहाँ यस्तो बनाएर चाहिँ नुन नुन चप राख्दैन, नुन चप
अलिअलि त्यो मोइस्चर पनि फिल भयो तिमीहरूलाई है।
छ नि।
हो नि, हावा पनि आउँछ। बस हो भने यतापट्टि उहीँ हो बसको।
कहाँ
यता बस स्टप 66X 66।
कहाँनिर अरे? हो र,
यो के हो उयो बिल्डिङ उयो यहाँनिर
निकै हिँड्नु पर्ला नि त हौ।
उयो हो, उयो यो घरको उतापट्टि।
हो
यता जाउँ न, बस 66 पायो।
जाउँ त जाने हो। कफी नखानु?
कफी त
हँ
है।
केटाहरूले घर जाउँ भन्दैछ हो, किनभने गरम अति भयो। गरम हुनु चाहिँ आमामामा कस्तो गरम।
यहाँनिर अरूभन्दा पनि गनाएर मऱ्यो।
बिहानै उठ्नुपर्छ नि। मैले त्यत्रो 4:30मा उठेको, म त 4:15मा उठेको, सुतेछ अन्त केटाहरू। बिहानै उठ्नुपर्छ, 5 बजी त आइपुग्नुपर्छ नि, अब सक्दैन यस्तै हो गरमले, ढाड तातिसक्यो।
होइन, आज अत्याचार गनायो नि त यहाँनिर फेरि। अत्याचार गनायो नि त।
ल्याऊ ल्याऊ गनाए। के हो बसमा जाने?
उयो त हो बस स्टप उतापट्टि।
खोइ कहाँनिर?
अन्त ऊ अमेरिकन युनिभर्सिटी होइन, त्यहाँबाट हामी उत्रेर यसरी जाँदैन, उहीँ आउँछ, उसको उतापट्टि आउँछ हौ।
त्यहीँ हो भनेर भक्कु चाहिँ नहिँडाउने, बरु ट्याक्सीमा जाउँ है।
अँ उयो उयो आयो आउन
कति पर्ला र? बरु ट्याक्सीमै हिँड्थ्यो नि।
बस उयो थियो, मस्जिद उहाँ देख्यो न ऊ त्यो त।
ल त ल साथी हो, आज हामी कन्टिन्यू गर्न सकेन, पर मरिनाको बिचसम्म जाने भन्दै थियो, तर कन्टिन्यू गर्नु सकिनँ।
अझै आधी छ नि अन्त।
डल्लै छ नि, विनयले हार खायो अरूभन्दा पनि। म त रेडी थिएँ, अब यस्तो उठेर आएपछि कहाँ नजानु भनेर रेडी थिएँ, तर विनय हार मान्यो। जिउ अलिक सन्चो भएन अरे, गरम पनि भयो, ठिकै छ। अब हामी जान्छु back to home. Bus stop खोजेर अब बसमै जाने भन्दैछ। के कसो के कसो हुन्छ होइन, म तपाईँहरूलाई भनिहाल्छु, भिडियोमा भनिरहनुहोस् है। के भयो? पसिनै पसिना भयो। कहाँ हो बस स्टप? हो र? लेस खोलेको खोलेको अलिक गाँठो बनाएर बान न हौ उयो।
खोलेको मैले लेस बाँध्नु कोस्टा रहेछ त्यहाँनिर
कोस्टा जाउँ त, जो जो कोस्टा यसो एकछिन रेस्ट पनि गरौँ, कफी पनि खाइदिउँ।
रेस्ट गरौँ यसो।
मलाई कस्तो तल तल लाग्यो कफीको, कफी चियाको।
हेर त बिक्कु, कोस्टाहरू खुल्ला छ कि छैन?
खुला होला नि।
खुल्ला होला नि हौ, कफी सपहरू त बिहानै खुल्ला हुनुपर्ने त। चिया नखाइआएको कस्तो तल तल लागिरहेछ मलाई चिया।
हेर त बिक्कु भयो हेर त।
लाइट त खुल्लै छ जस्तो लाग्छ त, सिओएसटी। ऊ हेर न त्यहाँ टाइमिङ छ त अन्त। खुल्लै छ, 6 AM to 12 AM खुल्लै छ, खुल्लै छ। डाइनिङ छैन जस्तो लाग्यो तर मलाई।
सोध त भाइ, डाइनिङ छ कि छैन?
छ होला नि त्यसै।
हेर न
पुस पुस छैन नि डाइनिङ।
छ। ए ल त
छ नि, किन म चाहिँ खान्छु आइस त्यो पिच टी हो। टी पिच तिमी के खान्छौ केटा? तिमी के खाने?
त्यो हुन्छ।
त्यसो भए दुइटा यो अङ्कित हेर।
म स्पेनिस फ्ल्याट खाउने यो सायद फ्ल्याट वाइट जस्तो होला यो फ्ल्याट वाइट होला स्पेनिस यो म खाउँ।
स्पेनिस फ्ल्याट होइन, यो एउटा स्पेनिस फ्ल्याट वाइट हो।
आइस
आइस यो दुइटा के खाने? हजुर के खाने?
होइन नखाउँ अरू। आमामा म त बस्छु, जाउँ भाइ हामी उता भित्र बस्छ।
त्यति गर्नु कोस्टा पाउँदैन हाम्रो।
अल्गानी पाउँछ त अन्त, अल्गानी स्टाफले पाउँछ नि। यहाँ बस्छु न भाइ, यहाँ बस्छु नि, बसौँ। ल साथी हो, हामी एन्डेड अप विथ कफी। नखाउँ हो बिहानै गरम भएर चाहिँ कफी खाने भयौँ हामी चाहिँ होइन। कोस्टा यहाँ चाहिँ हामीले डिस्काउन्ट पनि पाउँछ नि त। यो चाहिँ अल्गानिमीकै हो होइन, हामीले डिस्काउन्ट पनि पाउँछ, सर्टन पर्सेन्ट डिस्काउन्ट पनि हुन्छ हाम्रो। उता बस न तिमी, हो यता बस्नु न।
यहाँ छ यो ब्याग।
ल
ए बुढी त
के भयो भाइ?
बुढी देखेँ बुढी।
तिमीले त्यो
हत्तु र हैरान है।
चिसो हो यो दिनु एउटा
मैले हालेको तिमीलाई कहाँ दिनु भाइ?
स्याप स्याप बनाउनु।
के गरेको भाइ तिमीले?
मोबाइल चार्जर चाहिँ, मोबाइल चार्जर चाहिँ म्यागसेफ, त्यो चार्जर
ए हो, खोइ देखाउ त कस्तो रहेछ, खोइ देखाउ, निकाल त त्यो के रहेछ। ओके
म्यागसेफ रहेछ नि, त्यो म्यागसेफ रहेछ कि।
टेक्नोलोजी है, हेर्नुहोस् है, टेक्नोलोजीले चाहिँ यस्तो हामीलाई सजिलो बनाउँछ कि।
तिमी खाएर नि
यहाँ हामी कोस्टा कफीमा आएको होइन, त्यस्तो ठुलो क्याफे पनि होइन, सानो क्याफे हो, तर हेर्नुहोस् न फेसिलिटिज। भाइले आफ्नो चार्ज चाहिँ गर्दैछ मोबाइल।
बुढो भयो नि, साइन अफ एजिङ।
के हेरेको? सेतो कपाल ठिकै छ त अन्त।
ठिकै छ, मलाई त मनपर्छ त, पुरा आओस् भन्छु है भाइ।
पुरै आओस् भन्छु म त, सेतो भए पनि।
वेट तर हेभी गेन गरेँ मान्छेले यार।
गर्छ अब, घटाउनुपर्छ अब।
ल त साथी है, हाम्रो कफी है।
Thank you, thank you.
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। लु लैजाउँ त, को कसको के के हो।
आमा, कहिलेदेखि घाम भइसक्यो यहाँनिर।
यो मेरो हो।
के बनाउँछ यो?
भाइ, तिम्रो के हो यो?
खोइ के पो मगायो मेरो।
Peach tea, peach tea.
ए तिम्रो के? ए दुईजनाको पिच टी हो। ल त पिच टी के अरे टी मगाएको छ यिनीहरूले चाहिँ हो।
कालो त छ यहाँ त।
मेरो चाहिँ फ्ल्याट स्पेनिस हो यो चाहिँ। यो सायद मलाई लाग्छ यो जुन चाहिँ फ्ल्याट वाइट हुन्छ कफी र जुन चाहिँ त्यो दुधको जुन चाहिँ मात्रा त्यो ब्यालेन्स चाहिँ मिलेको हुन्छ नि, त्यो कफी हो यो चाहिँ। तर मैले आइस्डवाला मगाएको, अलिकति मलाई चिसो खानु मन
तिमीलाई मन पर्दैन भनेर तितो छ।
हो र? चिनी छैन?
ल।
चिनी फिका चिया जस्तो त यार।
चिया त हो त अन्त।
हो र?
चिया त हो त नि त यो पिच टी भन्दैछ अन्त। चियामा चाहिँ तिम्रो पिचको फ्लेभर अलिअलि ब्लेन्ड गरेको। कस्तो लाग्यो तिमीलाई?
दामी छ।
दामी।
भाइलाई मन परेन होला। टरो टरो है, मिठो छ, रिफ्रेसिङ छ।
ठिक छ।
आहा,
मिठोलाई मन नपरेको क्या।
एकदम ब्यालेन्स रहेछ मेरो चाहिँ, एकदम मिलेको क्या। आहा, दामी। आज केटाहरूलाई गल्यो पनि अरे, मलाई पनि गल्यो होइन। कारण चाहिँ के हो भने घामले गर्दा हामी त्यस्तो हिँडेन पनि। कति किलोमिटर हिँड्यौँ होला हामी? 3 किलोमिटर
कहाँ हो 3 किलोमिटर ज्यादै हिँड्यो।
बढी 3 किलोमिटर त बढी त उतै हिँड्नु।
हो र? ए हो, भनेपछि 5 किलोमिटर जस्तो हिँड्यौँ है। Not bad, 5 kilometre भनेपछि राम्रो नै हामीले वक गऱ्यौँ। तर घामले गर्दा चाहिँ अलिकति त्यो एडजस्ट उयो भयो क्या, बडी एकदमै तातिएर पसिनाहरू निक्लिन थालेर चाहिँ गल्यो क्या। मलाई चाहिँ त्यस्तो फिल भयो। बिहान चाहिँ मैले कफी खाएको थिइनँ, बिहान चाहिँ मैले अलिकति चिया मात्रै खाएर आएको थिएँ। मैले अम्बटेको त्यो टी ब्याग्स ल्याएको थिएँ, त्यो खाएर आएको पातला।
के खाने हो केटा हो? यतिले पुग्छ
मगाउन अन्त के मगाउँछ भने कुकिजहरू मगाउन, क्रोसेनहरू मगाउन।
खानु त के
र मलाई चाहिँ कफीको एकदम तल तल लागिरहेको थियो होइन। बिहान चाहिँ मलाई एकदम कफीको तल तल लाग्न थालेको छ अहिले, त्यो बानी भएछ मलाई क्या। त यो पाएपछि चाहिँ एकदमै दामी, एकदम रिफ्रेस, एकदम फ्रेस क्या। हाम्रो प्लान चाहिँ एकदम अझै हिँड्ने थियो क्या, 10 किलोमिटर त्यस्तो मरिना मलसम्म हिँड्ने विचार थियो, तर सकिनँ। सायद नेक्स्ट विक हामी कम्प्लिट गर्छौँ होला यो टास्क, अलिकति बिहानै छिट्टो उठेर आएर क्या।
के दामी फोटो आउनु।
इन्स्टाग्राममा हाल्ने होला नि त अब,
इन्स्टाग्राममा पनि
सिङ्गल केटाले त जे हाले पनि भयो नि होइन।
अँ, त्यो चाहिँ फ्री छ हौ।
त्यही त,
होइन?
सिङ्गल भएको फाइदा त उठाउनु पऱ्यो नि अन्त, राम्रो राम्रो फोटो हालेर। ओ तिमीले त तिम्रो क्यामेरा त झिकेनौ त आज।
झिकिनु अल्छी लाग्यो, अल्छी लाग्यो, अल्छी लाग्यो आज।
हाँ, क्यामेरै नझिक्दिएको है भाइ, के चार्ज पनि ल्याएको थियो?
त्यही नि मैले फुल चार्ज हालेको राति।
बोक्नु मन लाग्यो नि।
तिमीहरूले मलाई दुई दुई देऊ न दिसा।
ल ल, अलिकति खान्छ नि त होइन?
सकेन के खाने अझै?
क्रोसेन नखाने, कुकिजहरू नखाने है?
उता जाउँ न कतै।
कता उता उयोमा बस्न पर्ने
उता।
कहाँ उता यहाँ के खाने भयो? तिमी कफी खाने?
दुई दुई दिनार।
अँ
ल त हस्, दुई दुई दिनार आएछ आज हाम्रो बिहानको कफी र आउनु चाहिँ ट्याक्सीमा आएको नि त हामी, दुई दुई दिनार खर्च।
तर वर्थ हो। यसरी कोही कोही बेला त्यो हेक्टिक सेड्युलबाट क्या अलिकति बाहिर निक्लिनु पनि पर्छ, किनभने हेल्थ एकदम इम्पोर्टेन्ट हो, माइन्ड एकदमै सही जग्गामा हुनुपर्छ होइन। पैसा भन्ने चिज त ठिकै हो होइन, सबैलाई चाहिन्छ, तर सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो हेल्थ नै हो। हेल्थ चाहिँ एकदमै ठिक हुनुपर्छ, ठिक जग्गामा हुनुपर्छ। त्यही कारण हामीलाई यस्तो त्यो हेक्टिक सेड्युलबाट अलिकति बाहिर निक्लिनुपर्छ हामी कहिलेकाहीँ होइन, त्यो पैसाको मुख हेरिरहनु भएन। कस्तो लाग्यो तिमीलाई आज? राम्रो लाग्यो?
रमाइलो छ, रमाइलो लाग्यो।
रिफ्रेस लाग्यो है? अहिले चाहिँ मलाई पनि, तिमीलाई कस्तो लाग्यो?
मजा आयो।
मजा आयो। अहिले मलाई पनि कफी खाएर चाहिँ अलिकति त्यो एनर्जी पनि बुस्ट भएर होला हो, अब चाहिँ मजाले रिफ्रेस लागिरहेछ क्या, रिफ्रेसिङ लागिरहेछ। थाहा छैन मलाई प्रपर वर्ड के हो, प्रपर रिफ्रेसिङ होइन, रिफ्रेसिङ भइरहेछ मुड अहिले चाहिँ।
म यो चक्लेट खाएको चक्लेट।
के फेरि खाएको? भएन अघिकोले, चियाले भएन। झन् नेपाली रहेछ है। हजुर कहाँबाट?
कहाँबाट हो तपाईँ?
म चितवन।
ए चितवनबाट। ए हामी चाहिँ दार्जिलिङबाट।
ए हजुर,
हजुर भाइ चाहिँ हाम्रो नेपालबाटै हो, हाम्रो भाइ चाहिँ।
भाइ चाहिँ यता।
हजुर दार्जिलिङबाट। कति हुनुभयो अब?
हामी 8 साल माथि भयो।
8 साल।
तपाईँ?
म त्यति नै हो, 8 साल भयो।
त्यति नै भयो।
त्यो खाने हुन्छ नि डिस्पोज।
कफी बिन्स रहेछ कि दुईजना 950 अरे हौ।
कुन चाहिँ?
उयो उयो हेऱ्यो।
हाम्रो कति
हाम्रो कति छ? 5 केडीमा दुइटा स्टार बक्स कि कुन चाहिँ डिलोङ्गी होइन हाम्रो यो रहेछ हौ। Smooth and nutty with 3 KD.
3 KD?
250। महँगै हो है अलिकति, किनभने डिलोङ्गीले कति 5 केडीमै दुइटा होइन?
ए कति रहेछ? 7 केडी।
सस्तै रहेछ त।
कति थियो?
सस्तै होला यो,
मुनि हेर न।
9 केडी चाहिँ आमामा यस्तोमा 1 केडीमा बचाइदिएको नि।
सस्तै छ त।
हो नि, तर दामी छ।
यस्तो एक केटी आउँछ कहिले?
मलाई यो लानु मन लागेको थियो कि भाइ, तर अलिक महँगो लाग्यो मलाई। हाम्रो डिलोङ्गीमा 5 केडीमा दुइटा छ, अन्त डिलोङ्गीको महँगो।
यहाँनिर यो रहेछ कम्फर्टेबल बस्ने एउटा।
घामले अन्त भेट्ला नि त।
होइन अहिले भाइ उयोबाट खिच्छ त भाइ।
ल त केटाहरूले चाहिँ खानेहरू है होइन, म चाहिँ नखाने, मलाई चाहिँ ठिकै हुन्छ, किनभने ज्यादा ज्यादा क्याफिन पनि राम्रो हुँदैन बिहान बिहान कि। केटाहरूले चाहिँ खाने ठिकै छ। के भयो? कहाँबाट आएको हिरोहरू?
फोटो पनि खिचेर।
फोटो के मगाएको तिमीले?
यो मेरो चक्लेट।
चक्लेट जस्तै लाग्यो नि मलाई। भाइको चाहिँ यो चाहिँ के हो?
यो चाहिँ क्रिम हो,
त्यही हो है, लाटे, स्पेनिस फ्ल्याट। चाखा त भाइ मलाई त दामी लागेको थियो, कस्तो रहेछ?
दामी छ।
दामी है, अलिकति मिक्स गरिकन खुवाउ न त्यो।
अलिक चिनी बढ्यो कि हो,
चिनी कहाँ एकदम पर्फेक्ट छ,
मिठो छ,
दामी है।
मिठो छ, मिठो छ। यति खाएर लाग्दैन केटा हो अब।
ल केटाहरूलाई चियाले पुगेन अरे, केटाहरूले चियामा बेकारमा पैसा बर्बाद गर्यो, खाने त लास्टमा कफी नै थिएछ होइन।
ओ भाइ
सिङ्गल चाहिँ एकदम सिङ्गल, यहाँ
एप्लाई गरे हुन्छ।
अप्लाई गरे हुन्छ।
ए ठिकै हो, मलाई
म त रोक्दै खान सक्दिनँ त, मिठो छ भने अङ्कल देख्दै।
ल है साथी हो, अहिले चाहिँ हामी निक्लेको है। ल त ल साथी गयो ल, भेट्दै गरौँ।
ल।
ओके, चेक गर न अङ्कित छेत्रीमा ल, ANKIT CHETTRIमा चेक गर न। ओके सेफ। ओ ओ फ्लोमा त्यहाँ बढाइदिइहालेको नि एउटा, अङ्कित छेत्रीमा चेक गर ल भनिदिएको नि।
तपाईँहरू पनि चेक गर्नुहोस्।
के अरे भाइ, एकपल्ट फेरि भनिदियो।
तपाईँहरू पनि चेक गर्नुहोस्।
यता हेरेर भनिदियो, यता हेरेर भनिदियो होला।
तपाईँहरू पनि दाइको च्यानल चेक गर्नुहोस् होला। 66को जान्छ कि 66Xमा जान्छ?
66Xमा हेर्छ राम्रो। तपाईँहरू पनि चेक गर्नुहोस् है प्लिज अङ्कित छेत्रीमा। र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। अहिले भिडियोहरू त रेगुलर आएको छैन, तर पनि यसो कहिलेकाहीँ यसरी म मोमेन्ट्सहरू क्याप्चर गर्दै गरेको हुन्छु होइन। क्याप्चर गरेको बेलामा चाहिँ म अपलोड गर्छु, त्यति बेला चाहिँ प्लिज हेरिदिनुहोस् होला। र अहिले चाहिँ हामी बस स्टपमा आइरहेको छु गाडी पर्खिनुको लागि। केटाहरूले बसमा जाउँ भन्दैछ होइन, बसमै जाने हो। कुन चाहिँ कुन चाहिँ बस आउने रहेछ हौ यहाँ? एस आउने रहेछ, 66 X 66 आउने रहेछ। हेर त भाइ एप्लिकेसनमा।
के हो ज्ञानी प्यालेस
छ
कहाँ यो ज्ञानी प्यालेस?
के?
ज्ञानी प्यालेस कि के हो यो?
होला नि त्यही कि सायद।
ठाउँको नाम यो हो ज्ञानी? अपोजिट ज्ञानी हो नि, यो ज्ञानी हुनुपर्छ।
अँ।
अब कुन हो यो? 15 18 छ।
घाम त के हो, अघि 33 थियो, अहिले 40 पुग्यो होला टेम्परेचर। गरम, अति गरम। ओके साथीहरू, तपाईँहरूले देख्नु नै भयो आजको भिडियो होइन। आजको भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। हामी अहिले बस स्टपमा छु, बस पर्खिरहेको छु। मेरो चाहिँ ड्युटी छ, घरमा गएर एकछिन रेस्ट गरेर ड्युटी जान्छु। यिनीहरू केटाहरूको चाहिँ आज छुट्टी हो, यिनीहरूको त दिनभरि टाइम छ। धेरै भिडियोलाई लामो पनि नबनाउँ होला होइन। त केटाहरूलाई के भन्नु छ आज?
लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
लु, त्यो चाहिँ लु लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस्। Thank you सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा। यति भन्दा नै म आजको यो भिडियो एन्ड गर्छु है। सायद तपाईँहरूलाई मन पऱ्यो होला यो भिडियो। नेक्स्ट विक हेरौँ के प्लान हुन्छ होइन। नेक्स्ट विक चाहिँ सायद हामीले नयाँ लोकेसन जान्छु होला, फाहिल भन्ने अलकुड मलपट्टि होइन। तपाईँहरूलाई त्यो देखाउने नै छु। ल त यो भिडियोलाई म यहीँ नै एन्ड गर्छु है। ल केटा हो, के भन्नु छ?
Peace out.
Okay, peace out. तिमीलाई के भन्नु छ?
मैले भनिसकेँ।
भन्दैन हौ एकपल्ट please.
Like share subscribe, bye bye.
Peace out चाहिँ भन्दैन अन्त।
Peace out.
Okay, peace out.